आजको यो भिडियोमा चाहिँ मैले क्लास 10 को एसईई को 10 सेट मोडल क्वेसन 2080 को क्वेसनहरू र सोलुसन पनि ल्याएको छु। क्वेसनहरू चाहिँ मैले एउटा भिडियोमा हालिसकेको छु, त्यो चाहिँ कमेन्ट बक्समा मलाई लिङ्क दिन्छु म। रेडमोर पब्लिकेसनको कम्पलसरी म्याथमेटिक्सको यहाँ हेर्न सक्नुहुन्छ के के लेखेको छु। यो चाहिँ बुक रहेको छ। अब यसको क्वेसनहरू चाहिँ म सल्भ गर्नेछु यो भिडियोमा, र यो च्यानललाई सब्सक्राइब गर्नुहोला नगरेकोले, र अझै भिडियो अरू हालिरहनेछु, त्यसको लागि नोटिफिकेसन दिन्छ, त्यस कारणले सब्सक्राइब गरिराख्नुहोला र मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अझै अर्को सेटको लागि, पार्ट 2 को लागि। ल अब चाहिँ म ढिलो नगरी क्वेसनहरू सल्भ गर्छु र हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, किनभने स्किप गऱ्यो भने बुझिँदैन र बुझिएन भने ब्याक गरेर पनि हेर्नुहोला, राम्ररी बुझिनेछ त्यसपछि। अब एकैचोटि नबुझिन सक्छ बढी प्र्याक्टिस नगरेकोले। इक्जाममा आउने टाइपको क्वेसनहरू हो यो, घुमाएर दिएको हुन्छ, त्यस कारणले बुझ्नु आवश्यक छ र प्र्याक्टिस गर्दै गर्नुहोला। अरू क्वेसनहरू पनि म यता बनाउँछु। ल अब क्वेसन पढौँ। क्वेसन नम्बर 1 मा श्री आदर्श मावि कक्षा 10 मा अध्ययनरत विद्यार्थीलाई पोखरा, लुम्बिनी र चितवन मध्ये कुन ठाउँमा शैक्षिक भ्रमण जान उपयुक्त हुन्छ भनी गरिएको सर्वेक्षणमा 80 जनाले पोखरा जाने भने, 60 जनाले लुम्बिनी भने र 90 जनाले इलाम जान उपयुक्त हुने बताए। उक्त कक्षाका 30 जना विद्यार्थीहरूले तिनैवटा ठाउँमा उपयुक्त हुने बताउँदा 10 जनाले कुनै राय गरेनन् भन्दाखेरि यो चाहिँ याल यो युनियनको पी युनियन याल युनियन सी को बारलाई कम्प्लिमेन्टलाई बराबर 10 हुन्छ भने। अब यहाँ हेरौँ, हामीलाई चाहिँ यहाँ यु दिएको छैन। अब लेखौँ यता कापीमा, यहाँ क्वेसन हेरिहाल्नु, क्वेसन कापीमा सारिहाल्नु अहिले। ल अब क्वेसन यसको सोलुसन गरौँ। अरू क्वेसनहरू भनेको छ यहाँ पढ्न सक्नुहुन्छ, म चाहिँ अब बनाउँछु। अब first of all solution given लेखिहाल्ने, समाधान दिएको हामीलाई दिएको छ। हामीलाई दिएको छ n number of U equal to, अब हामीलाई दिएको छैन वाट गर्ने यहाँनिर, यो दिएको छैन हामीलाई कतिजना छन् सर्वेक्षणमा गरिएको। अब यो गर्दाखेरि अब चाहिँ बाँकी पोखरा जाने हामीले भनेका थियौँ, पोखरा जाँदा 80 जनाले पोखरा मन पराए। अब यसरी लेख्दा पनि युका उपसमूह पोखरालाई पी, लुम्बिनीलाई याल, इलामलाई सीले जनाउँदा भनेर लेख्दा पनि हुन्छ। म चाहिँ यत्तिकै बनाउँछु। अब पोखरा जाने नम्बर अफ पी बराबर कतिजना भनेको चाहिँ 80 जना। अनि अर्को पोखरा पछि अर्को रहेको छ लुम्बिनी जाने, number of L equal to 60 जना। अब इलाम जानेलाई हामीले आईले जनाउँदा हुन्छ, यहाँ किताबमा सीले जनाउनु भनेको छ, त्यो गर्दा पनि हुन्छ। अब हामी आईले जनाउँछौँ, इलामबाट आईबाट इलाम आउने हुनाले इलाम जाने रहेको छ 90 जना, 90 जना यो रहेको छ भने अरू चाहिँ 30 जनाले तिनै ठाउँ उपयुक्त भन्दाखेरि सबैको intersection P intersection L intersection I equal to कतिजना भनेको छ 30 जना, क्वेसनमा भनेको दिएको म लेखिरहेको छु यहाँ। र अर्को रहेको छ 10 जनाले कुनै पनि भनेको छैन। अब त्यो भन्दाखेरि P union L union I को कम्प्लिमेन्ट बराबर 10 जना। अब क्वेसनहरू पढौँ, ए बी लेखेर लेखौँ। अब ए नम्बरमा जे सोधेको छ त्यही गर्ने हामीले। अब ए नम्बरमा भनेको छ पी एल र सीले क्रमशः पोखरा, लुम्बिनी र चितवन उपयुक्त हुन्छ भन्ने विद्यार्थीको सङ्ख्या जनाउँछ भने सबैलाई उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई गणनात्मकतामा सङ्केतमा लेख्नुहोस् भनेको छ। गणनात्मक सङ्केतमा भनेको उमा अङ्कमा लेख्ने भनेको। अब हामीले चाहिँ यहाँ सी मानेको छैन कि यसलाई आई मानेको छु सजिलो हुनाले। अब हामी आई लेखौँ, सी लेख्दा पनि हुन्छ लेख्नेले, म चाहिँ यहाँ आई लेखिदिन्छु, सी राख्दा फरक पर्दैन। अब सिधै डाइरेक्टै intersection L intersection I equal to कतिजना सबै उपयुक्त हुन्छ भन्ने 30 जना रहेका छन्, 30 जना लेख्यो। यसमा चाहिँ हामीले 1 मार्क्स पाउँछौँ, 1 नम्बर। त्यो चाहिँ सेटमा नै दिएको हुन्छ कति नम्बर पाउने भनेर, यति लेख्दा हुन्छ। अझ यसमा मिलाएर लेख्छौँ भनेपछि क्रम पी एल र सीले क्रमशः पोखरा, लुम्बिनी र चितवन उपयुक्त हुन्छ भन्ने विद्यार्थीहरूको सङ्ख्या जनाउँछ भने सबै उपयुक्त हुन्छ भन्ने N number of P intersection L intersection I बराबर 30 जना लेखे पनि भयो। अब हामी बी नम्बर बनाऊँ, सो the diagram, van चित्रमा देखाउँदा लेख्ने। म चाहिँ यहाँ सो the van diagram, यो भनेको चाहिँ भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा देखाउँदा भन्ने हो। अब हामी बनाउने उस्तै हातले बनाउँदा पनि हुन्छ, म चाहिँ स्केलले तान्छु। यो बनाउँदाखेरि चाहिँ यहाँनिर यु हुन्छ, युनियन you राखिहाल्ने। अब गोलो पार्ने, कम्पासले गर्दा पनि हुन्छ, अब ढिलो हुने भएकाले म यत्तिकै गरिदिन्छु। एउटा 3 सेटको हो यो क्वेसन। अब यसलाई चाहिँ हामीले पी मान्ने, यसलाई एल, यसलाई आई लेखिहाल्ने यसमा। अब यति लेखेपछि अब सुरुदेखि भर्ने, पहिला चाहिँ सबैको इन्टरसेक्सनलाई भर्नुपर्ने हुन्छ। कति छ भन्नाले 30 छ, 30 छ, हेर्न सक्नुहुन्छ यहाँनिर। यो भनेको सबैको हो, 30 यसमा भर्ने। अब यसलाई भर्दा पनि भयो 10, यसलाई बाहिर कुनै मन नपराउने। अब यसमा यो सबै 0, यहाँ चाहिँ भनेको हामीलाई दिएको छैन। अब यसलाई दिएको छैन, छाडिदिने यत्तिकै। अब यहाँ हामीलाई दिएको छ 80। अब यहाँनिर 80 छ भनेपछि यो चाहिँ के को रहेको छ भन्दा पुराको, यो भित्रको सबैको यो सहितको माइनस, अब यसलाई घटाइदिँदाखेरि यो वानली पी पोखरा मात्र जानेको कतिजना रहेछ, 50 जना। अब यस्तै यहाँ 60 जना भनेको छ लुम्बिनी जाने, 60 माइनस 30 गर्दा यो नदेखाउँदा पनि हुन्छ, 50 लेख्दा पनि हुन्छ, मानिन्छ। कतिजना, 30 जना। अब यता पनि कतिजना भनेको थियो, 90 जना भनेको 30 जना घटाउँदाखेरि 90 माइनस 30 गर्दा कति आउँछ, 60 जना जोड्ने। यो आइसकेपछि अब हामीले डाइरेक्ट लेख्दा पनि हुन्थ्यो। अब चाहिँ यो सक्यो। यसमा चाहिँ हामीले कति नम्बर पाउँछौँ भने यसमा किताबमा हेर्छु म, यसमा पनि 1 नम्बर पाउँछ, यो बनाउँदाखेरि पनि 1 नम्बर पाउँछ हामी। अब अर्को क्वेसन पढौँ। आदर्श मावि कक्षा 10 मा कतिजना अध्ययनरत थिए? अब हामीले फर्मुला प्रयोग गर्दा पनि हुन्छ र भेन चित्रबाट फ्रम भेन डायग्राम लेखेरबाट पनि हुन्छ। सजिलो चाहिँ भेन डायग्रामबाट हुन्छ। अब म भेन डायग्रामबाट बनाउँछु, सूत्र लगाउँदा पनि हुन्छ। सूत्र चाहिँ अब किताबमा हेर्नु होला, सूत्र नत्र म लेखाइदिन्थेँ, अब भइहाल्यो। म चाहिँ भेन डायग्रामबाट बनाउँछु। C number from Venn diagram. अब भेन डायग्रामबाट बनाउने, जेबाट बनाउँदा नि हुन्छ। अब यहाँनिर चाहिँ लेख्ने, अब पहिल्यैदेखि जोड्ने। पहिलामा हाम्रो कति थियो, 50 थियो, प्लस दोस्रोमा कति थियो, 30 थियो, तेस्रोमा हाम्रो कति थियो, 60, प्लस अब यो सबैको इन्टरसेक्सन कति थियो, 30, बाहिरको कति थियो, सबलाई जोडेर अनि यु हुन्छ 10 बराबर नम्बर अफ you. यो युलाई यहाँ गर्दा पनि हुन्छ, अर लेखिहाल्ने यता। अब जोड्ने सबै, 50 प्लस 30 80, 80मा 60, 80 प्लस 60 प्लस 30 प्लस 10, सबै जोड्दाखेरि कति आयो, 180 आयो। यो 180 बराबर number of U, or number of U बराबर यो यता जाँदा 180 जना। जम्मा सर्वेक्षणमा कतिजना रहेछन्, 180 जना रहेछन् पुरै टोटल मान्छेहरू। अब त्यस्तै डी नम्बर, अब डी नम्बरमा पनि के भनेको छ भने यदि सर्वेक्षणमा राय नै व्यक्त नगरेका 10 जना विद्यार्थीले लुम्बिनी उपयुक्त स्थान हो भने, अब जो हामीले कुनै मन नपराउने थिए नि त्यो चाहिँ लुम्बिनी उपयुक्त हुन्छ भनेपछि हो भने पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्ने अनुपात कति हुन्थ्यो होला? अब हामीले गर्ने पोखरा मात्र उपयुक्त स्थान, पोखरा मात्र भनेको छ नम्बर अफ वानली पी बराबर कतिजना? 50 जना, 80बाट 30 घटाउँदाखेरि 50। र अर्को नम्बर अफ लुम्बिनी याल, लुम्बिनी मन पराउने 30 जना। अब हामीलाई के भनेको छ? 10 जना जोड दिने, number of L plus number of व्यक्त नगरेका भन्नाले पी युनियन याल युनियन आईको कम्प्लिमेन्ट कति? 30 प्लस 10 बराबर 40 जना, यो पनि जोड दिने। अब यसको अनुपात कति हुन्छ भनेको छ। पहिलामा हामीलाई भनेको छ पोखरा भनेको छ, number of P only P upon यसलाई नम्बर अफ याल। अब यसलाई यो गर्दा पनि हुन्छ प्लस गरेर। अब यो गर्दाखेरि कति हुन्छ? नम्बर अफ वानली पी हामीलाई 50 छ भनेपछि यो अर्को कति छ? 40। अब यसलाई 10ले काट्ने, यो 5 हुन्छ, यो 4 हुन्छ, 5 upon 4, 5 upon 4, 5 upon 4 भनेको 5 रेसियो 4, 5 अनुपात 4। यसको आन्सर रहेको छ 5 अनुपात 4 आन्सर रहेको छ। र यो क्वेसन चाहिँ सकिएको छ। अब यस्तै अरू क्वेसनहरू पनि हुन्छ, त्यो पनि बनाउँदै रहौँला। यो चाहिँ पुरै नबुझे चाहिँ अगाडि ब्याक गरेर हेर्नुहोला, बुझिनेछ। र अब चाहिँ बी नम्बर बनाऊ। अब 2 नम्बरको बनाऊ। यो चाहिँ हलिरहेको थियो हुनाले स्केल राख्यो कम्पास। अब 2 नम्बर हेरौँ, क्वेसनले के भनेको छ। अगाडिको क्वेसन हेर्न सक्नुहुन्छ, यस्तै भनेको थियो, मैले बनाइसकेँ। 2 नम्बर, नवीनले 2 वर्षका लागि रु 4 लाखको कुनै एउटा बैङ्कमा जम्मा गर्न चाहेका छन्। बैङ्कले प्रति वर्ष 10%का चक्रीय ब्याजका दरले नवीनलाई 3वटा विकल्पहरू वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याज दिएको छ। अब यो क्वेसनहरू पढ्न सक्नुहुन्छ। म चाहिँ अब हिसाब बनाउँछु। कति रहेको छ? 2 वर्षको लागि 4 लाख दिएको छ, सामा बराबर यति, अनि ब्याज दर बराबर आर बराबर 10%। अब चाहिँ हिसाब बनाऊ। अनि क्वेसन माथिका 3 विकल्पमध्ये कुन विकल्प सही प्रयोग गर्दा नवीनले ब्याज बढी प्राप्त हुन्छ भनेको छ। अब यो चाहिँ क्वेसन बनाऊ। अब त्यसमा हामीलाई सामा दिएको छ, प्रिन्सिपल पी बराबर कति दिएको थियो? 4 लाख दिएको थियो। 1 tens 100 thousand 10,000 lakh RS. अनि हामीलाई टाइम समय कति दिएको थियो? 2 इयर। Are ब्याज दर 10%। अब हाम्रो ए नम्बरमा भनेको थियो कुन माथिका 3 विकल्पमध्ये भन्नाले वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक र त्रैमासिक ब्याजमध्ये कुन विकल्प प्रयोग गर्दा बढी ब्याज आउँछ भनेको छ। अब हामी वार्षिक भनेको वर्षमा दिने ब्याज र अर्धवार्षिक भनेको 6 महिनामा र त्रैमासिक भनेको 3-3 महिनामा दिने। अब हामीलाई बुझ्ने कि 3 महिना एक वर्षमा दिनेको त एक वर्षपछि जोडिन्छ भनेपछि 6 महिनाको 6 महिनापछि, त्रैमासिक भनेको एक चौथाइ 3 महिनामा ब्याज जोडिन्छ। 3 महिनामा ब्याज जोडियो भने अब हामीलाई फाइदा कहाँबाट हुन्छ बढी ब्याज प्राप्त चाहिँ हामीले त्यसै लेख्न सक्छौँ। त्रैमासिक चक्रीय ब्याजबाट बढी ब्याज प्राप्त हुन्छ लेख्ने। त्रैमासिक चक्रीय ब्याजबाट बढी ब्याज प्राप्त हुन्छ, यति लेख्दा हुन्छ। नत्र हिसाब गऱ्यो भने पनि आउने यसबाट नै हो, त्रैमासिकबाट एक चौथाइ भनिन्छ यसलाई। र अब बी नम्बरमा हेरौँ। बी नम्बरको क्वेसनमा रहेको छ, उनले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार कति मिश्रधन प्राप्त गर्छन्? मिश्रधन सिए, चक्रीय सिए 2 वर्षको भनेको छ। अब यहाँ चाहिँ लगाउने सिए बराबर अर्धवार्षिक भनेको छ, अर्धवार्षिकलाई हामीले सिए 2 गर्दा हुन्छ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट कति प्राप्त हुन्छ भन्दा CA2 गरेर यहाँ अर्धवार्षिक लेख्दा हुन्छ, अर्धवार्षिक चक्रीय ब्याज यो नलेखेर पनि। अब सूत्र रहेको छ P 1 plus R upon 200 को पावर 2T। यहाँ वार्षिक भनेको भयो P 1 plus R upon 100 को पावर टी मात्र हुन्थ्यो, यहाँ 2T यसरी हो। अब यस हामीले सिएबाट निकाल्दा, सिआईबाट निकाल्दा नि हुन्छ, सिआईबाट निकाल्दा अझ जोड्नुपर्ने हुन्छ, सिआई प्लस पी जोडेर अनि सिए निक्लिन्छ, त्यसभन्दा यसबाट नै छिटो हुन्छ। अब पी हामीलाई दिएको छ 4 लाख, 1 प्लस अब आर चाहिँ 10% अपन 200, 2T भनेको छ 2T, T हामीलाई कति छ 2 इयर 2, 4 लाख 1 प्लस 10 अपन 200 भनेको अब हामी त्यत्तिकै जान्न सक्छौँ, 10 अपन 100 भनेको 0.1 हो भने 10 अपन 200 भनेको 0.05 हो। अब यहाँ हेरौँ कति हुन्छ भनेर, 10 अपन 200 0.05, 0.05, अब 2 इन्टु 2 4, 4 लाख, अब 1 प्लस 05 भनेको 1 पोइन्ट, अब यसमा जोडिदिने प्लस 1 गर्दाखेरि 1.05, 05 को पावरमा 4, अब 4 लाख इन्टु अब 1.05 को 1.05, अब हामीलाई पावरमा कति भनेको छ 4, अब यहाँ पावर गर्दाखेरि यसमा चेप्ने, यसमा चेपेर अब कति पावर हो यो हान्ने 4 भनेपछि अब हामीलाई दिन्छ 1 पोइन्ट, पुरै लेख्ने है, यसमा पुरै लेख्नुपर्छ नत्र मिस्टेक हुन्छ, 1.21550625 इन्टु 4 लाख गर्दाखेरि 4,86,202.5 आरएस। अर्धवार्षिक चक्रीय मृषधन चाहिँ यति रहेछ। देयरफोर गरेर लेख्न सक्छौँ सिए बराबर 4,86,202.5 आरएस यति रहेछ यसको आन्सर। अब चाहिँ अर्को प्रश्न रहेको छ, नवीनले एक वर्षको अन्त्यमा भन्नाले एक वर्षमा अर्धवार्षिकका अनुसार कति रकममा अनुसार प्राप्त भएको जम्मा रकम अर्धवार्षिकको निकाल्ने, अर्धवार्षिकको निकालेर त्यसपछि चाहिँ त्यो आएको रकमलाई त्रैमासिक चक्रीय ब्याज पाउने गरी एक वर्ष बाँकी रह्यो नि, अब 2 वर्षमा एक वर्ष त अगाडि गइहाल्यो भने एक वर्ष बाँकीको कति रकम पाउँछन् भनेर अन्त्यमा भन्नाले अब अर्धवार्षिक लागि लेख्ने, पहिला अर्धवार्षिकको सिए बराबर, अर्धवार्षिक यहाँ लेख्दा पनि हुन्छ, सिए बराबर सूत्र लेख्ने पी, अब हामीलाई टी बराबर 1 इयर लेख्ने, एक वर्ष भनेको छ पहिलामा, एक वर्षको निकाल्ने पहिलामा 1 plus R upon 200 power 2T। अब पी हाम्रो दिएको छ 4 लाख, 1 प्लस are चाहिँ 10% भनेको छ, 10 upon 200 upon 2T, 2 into 1, 4 lakh 1 plus 0.05 upon 2, यो हान्दाखेरि यति नै आउँछ 4 लाख 1.05 को पावरमा स्क्वायर इन्टु 1.05 को स्क्वायर भनेको छ 1.05 स्क्वायर 1.1025 इन्टु 4 लाख, 4,41,000 रहेछ यो। अझ अगेन लेख्ने, फेरि बनाउनु पर्ने भयो। अब यसलाई चाहिँ हामीले सावा मान्ने, पी बराबर यसलाई हामीले भनेको थियो, यसलाई पनि जोडेर भनेको थियो। क्वेसनले के भने त्रैमासिक, पुनः यसलाई राखेर त्रैमासिककोमा अब हामीले त्रैमासिकको लागि, त्रैमासिक भनेको 1/4 3 महिनामा मिल्ने ब्याज लागि सीए बराबर P 1 plus R upon 400 को पावर 40। यो चाहिँ यसको सूत्र हो, फर्मुला किताबमा हेर्न सक्नुहुन्छ यस्तो फर्मुलाहरू। अब पी हाम्रो रहेको छ 441। अब यसमा टाइम एक वर्ष यता आइहाल्यो भने 2 वर्ष भने हाम्रो 2 माइनस 1 1 1 यहाँ लेख्दा पनि हुन्छ, अब आफैले बुझेर गर्दा पनि हुन्छ। मैले लेखिदिएँ यता अझ झुकिनुहुन्छ भनेर। 1 प्लस अब आर चाहिँ 10% नै अगाडिकै upon 400 upon 4 into 1, time कति छ 1 इयर, 4,41,000। 1 प्लस अब 10 अपन 400 भनेको कति हो, 10 अपन 400 0.025, 0.025 यता देखेको नरहेछ अहिले, 0.025 को पावरमा 4 4 4 1 1। अब यसमा जोड्दाखेरि 1.025 को पावरमा 4 प्लस 1 गरेर पावरमा 4 भनेको छ, कति आएको छ इन्टु 1.103812891 इन्टु गरेर 4,41,000, 4,46 86 78.484। त्रैमासिकमा चाहिँ यति ब्याज प्राप्त हुने रहेछ। यही नै यसको आन्सर हो। अब यसपछि चाहिँ योभन्दा पछाडिको नलेख्दा हुन्छ, अहिले लास्टमा रङ त हुँदैन फेरि। यो हाम्रो कति अङ्कको थियो भन्दा 2 मार्क्सको यो थियो भने 2 मार्क्सको अगाडिको पनि थियो, बी नम्बरको पनि। अब यो चाहिँ पुरा भइसकेको छ। अब चाहिँ 3 नम्बर बनाऊ। बनाउनु भए त म छिटै नै सकिहाल्थेँ, यसमा टाइम लागेको छ बुझाउनु पर्ने भएकाले। 3 नम्बरमा सोलुसन गिभन। अब क्वेसन पढौँ, क्वेसनले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ क्वेसन। राजनले आफूसँग भएको रु 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोडको बाट 60 लाखको कार 1,40,000को जग्गा किनेछन्। 2 वर्षसम्म कारको मूल्य वार्षिक 5% दरले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य निश्चित प्रतिशतले चक्रीय वृद्धि हुँदै गएको छ। अब यति बुझ्नुपर्छ कि केही हामीले सामान किन्यौँ भने सेकेन्ड ह्यान्ड भएर अब किन्यौँ भने त्यसको मूल्य घट्दै जान्छ भनेपछि जग्गाको मूल्य त वृद्धि हुन्छ। अब यसमा चाहिँ दुवैलाई ओगटेर ल्याएको छ क्वेसनलाई, वृद्धि र ह्रास भन्ने च्याप्टरबाट। अब क्वेसनहरू चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। त्यसपछि 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ, 2 वर्षपछि कार र जग्गाको मूल्य कति यति भएपछि जग्गाको मूल्यमा कति पर्सेन्ट चक्रीय वृद्धि भएको रहेछ गणना गर्नुहोस् भनेको छ। अब चाहिँ बनाउँछौँ हामी एक एक गरेर। अब हामी सिधै लेख्न सक्छौँ सोलुसन गिभन लेखेर सुरुको मूल्य, सुरुमा रहेको मूल्य, सुरुको मूल्य P0 उनीसँग भएको P0 2 crore equal to यहाँनिर TRS रहेको छ। र अब कारको सुरुको मूल्य पनि लेखिदिने, यतै उता लेख्दा पनि हुन्छ। कारको भाषामा फरक पर्दैन, मूल्य P0 बराबर 60 लाख रहेको छ RS। अब जग्गाको किनेको सुरुको मूल्य P0 बराबर, अब जग्गा 1 करोड 40 लाखमा किनेको थियो, 1 tens 100 thousand 10,000 lakh 10 lakh crore RS हुन्छ यहाँनिर। अब हामीलाई टाइम समय टी बराबर 2 इयर दिएको छ। अब ह्रास दर आर बराबर 5%। अब ए नम्बरको हेरौँ। ए नम्बरमा सूत्र ह्रास, चक्रीय ह्रास निकाल्ने सूत्र भनेको छ। ह्रास भनेको पिटी बराबर, पिटी भनेको हाल बराबर P0 1 minus, ह्रासमा माइनस हुन्छ भने वृद्धिमा के हुन्छ? प्लस हुन्छ। यो चाहिँ अब किताबमा पढेकै हुनुपर्छ। अपन 100 अपन टी, यो चाहिँ सूत्र रहेछ। वेयर यहाँ चाहिँ पिटी भनेको हालको मूल्य, यसो पी भनेको तलतिर हालको मूल्य हो भने P0 भनेको सुरुको मूल्य। अब हामीले लेख्दाखेरि चाहिँ यति नै लेख्छ, यसमा चाहिँ हामीलाई एक नम्बर मिलिहाल्छ। यो चाहिँ अब म बुझाइरहेको छु के हो भनेर। सुरुको मूल्य हो भने अब आर भनेको चाहिँ यसमा आर रहेको छ, आर भनेको चाहिँ अब ह्रास दर यसमा। अब अर्को वृद्धि भएपछि वृद्धि दर लेख्ने, अनि टी भनेको चाहिँ समय, टाइम, डिक्रिज रेट भनिन्छ यसलाई। अब चाहिँ बी नम्बर। अब प्रश्न रहेको छ बी नम्बरको के रहेको छ भन्दा 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ? 2 वर्षपछि त उसको ह्रास हुने हो। अब हामीले सूत्र लगाउने, कारको हामीले सुरुको मूल्य यता लेखिसकेको थियौँ र यता पनि लेख्छौँ सुरुको मूल्य P0 बराबर RS 60 lakh अनि टाइम पनि 2 इयर, ह्रास दर भनिन्छ यसलाई, डिक्रिज रेट 5%। अब यता लेख्दा सजिलो भयो, माथि लेखिँदैन भनेर यता लेखेको। अब यसमा कारको ह्रास दर पिटी बराबर what we know that, हामीलाई थाहा छ पिटी भनेको। अब यता पिटीको सूत्र निकाल्ने, P0 1 minus R upon by using formula लेखिहाल्ने, 100 upon T। अब यसमा चाहिँ हामीले P0 चाहिँ हाम्रो रहेको छ 60 लाख, 1 माइनस are रहेको छ 5% अपन 100। अब हाम्रो समय चाहिँ 2 वर्ष रहेको, 2 वर्षपछि भनेको 2 इयर बराबर 60 लाख लेखिहाल्ने, 1 माइनस 0.05 को होल स्क्वायर 1.05 को होल स्क्वायर, यो चाहिँ हिसाब गर्दाखेरि इन्टु अब 1.05 भनेको कति हो, क्यालकुलेटर युज गर्ने, 1.05 को स्क्वायर, स्क्वायर भनेको यो 1.1025 रहेको रहेछ। अब इन्टु 60 लाख गर्दाखेरि चाहिँ 6615 66,15,000 रहेको रहेछ। सर यहाँनिर गल्ती भएको रहेछ, 1 माइनस 0 मैले जोडेको थिएँ यहाँनिर, 1 माइनस 0.05 गर्दाखेरि चाहिँ 0.95 हुनुपर्ने, यहाँनिर मिस्टेक भएर रहेछ, त्यही त बढी आएको छ, ह्रासमा त कमाउनु पर्ने। 0.95 को Whole square. अब 0.95 को होल स्क्वायर चाहिँ 0.9025 हुन्छ। अब चाहिँ कम आउँछ। त्यही त, यो त आन्सर बढी आएको रहेछ। यो क्यालकुलेटरमा हान्दाखेरि 54,15,000 रहेछ आरएस। अब यसमा हामीले दियर फोर लेखेर चाहिँ दुई वर्षपछि उक्त कारको मूल्य पिटी बराबर 54,15,000 हुन्छ लेख्ने। यति नै आन्सर हो। अब अर्को सी नम्बर रहेको छ। सी पनि क्वेसन पढौँ। सीमा के भनेको छ भने 2 वर्षपछि कार र जग्गाको मूल्य रु 2,11,45,400 भयो भने जग्गाको मूल्य कति प्रतिशतले चक्रीय वृद्धि भएको रहेछ। अब उक्त कारको मूल्य, अब हामी यहाँ लेख्न सक्छौँ कारको चाहिँ ह्रास भएको थियो। कारको 2 वर्षपछि कारको मूल्य पिटी बराबर यति छ भने अब हामीले यहाँबाट निकाल्न सक्छौँ। अब जम्मा मूल्य टोटल चाहिँ यहाँ रहेको छ 2,11,45,400 यहाँ छ। अब हामी यसमा जग्गाको हालको मूल्य निकाल्न सक्छौँ यहाँबाट, त्यस कारणले हामीलाई यो दिएको हो। अब हामीले जग्गाको हालको मूल्य बराबर पिटी बराबर चाहिँ जग्गाको जम्मा मूल्य जम्मा माइनस कारको मूल्य, हालको कारको मूल्य, हाल मूल्य। र अब यहाँ जम्मा कति रहेको छ 2,11,45,400 माइनस 54,015, 54,15,000। अब यो घटाउँदाखेरि जग्गाको हालको मूल्य निस्किन्छ। त्यसपछि हामीले सबै कुरा आइसकेपछि निकाल्न सक्छौँ। यो क्यालकुलेटरमा हान्दाखेरि चाहिँ 1,57,30,400 जग्गाको हालको मूल्य यति छ। अब हामीले 2 वर्षपछि भनेको थियो नि, अब हामीले आर बराबर वाट गर्ने, अब सूत्र लगाउने, P0 पनि लेखिहाल्ने यहाँनिर। P0 पनि हामीलाई थाहा थियो 1,40,00,000 यति आरएस रहेको थियो भने अब we now that लेख्ने। हामीलाई थाहा छ कि पिटी बराबर अब चाहिँ निस्किन्छ पी आर निस्किन्छ रेट, हामीले निकाल्नुपर्ने दर हो कति, वृद्धि दर कति रहेछ। अब वृद्धि हुन्छ नि, अब जग्गामा चाहिँ वृद्धि हुन्छ भने हामीले किनेको सामानमा चाहिँ ह्रास हुन्छ, कहिले पनि त्यो विचार गर्ने। अब यहाँ लेख्ने पिटी बराबर P0 1 अब यहाँ प्लस भयो किनकि वृद्धि हुने जग्गाको वृद्धि भएर यहाँ प्लस हुन्छ। र अब केही कारको भए हामीले माइनस लेखेका थियौँ अपन टी। अब हामीलाई थाहा छ पिटी चाहिँ हाम्रो कति छ, यहाँ हेर्न सक्नुहुन्छ हालको मूल्य जग्गाको 1,57,30,400, यहाँ अर लेखिहाल्ने इक्वल टु P0 चाहिँ हाम्रो 1,40,00,000। यहीँ हेर्न सक्नुहुन्छ वृद्धि भएको छ कि छैन, हालको मूल्य र 2 वर्षपछिको मूल्य हो। 2 वर्षपछि जग्गाको हालको मूल्य लेखेर अब 1 प्लस अब आर चाहिँ हामीले निकाल्नु पर्ने छ।
अझ आर हामीले अगाडिको लगाउँदा हुन्न, उहाँ त ह्रास दर हो, यो त वृद्धि दर निकाल्नु पर्नेछ। त्यस्तैमा गल्ती गरेको हुन्छ धेरै ठाउँमा। अब यहाँ टी चाहिँ हाम्रो 2 वर्ष छ, 2ले। अब चाहिँ यो यसमा आएर बस्छ तल, यसको तल। त्यसपछि चाहिँ अब निकाल्छौँ हामी, हेर्नु यो चाहिँ 100 हो यहाँनिर। अब चाहिँ उतातिर चाहिँ एक करोड सन्ताउन्न हजार सन्ताउन्न लाख तिस हजार चार सय अपन यता आउँछ, मैले भनेको थिएँ अगाडि 1,40,000 बराबर 1 प्लस are upon 100को पावर 2। यो चाहिँ समय हो। अब यसलाई क्यालकुलेटरमा हान्ने कति हुन्छ भनेर 15730400 डिभाइड बाई अब यसको चाहिँ कति आएको छ हेर्न सक्नुहुन्छ, 1.1236 equal to 1 plus R upon 100को power 2। अब यस्तो भएको ठाउँमा अब यो यसमा छ भने हामीले यसलाई पनि कसरी यसलाई निकाल्दाखेरि अब हामीले यसलाई रुटभित्र हाल्ने, यसलाई रुट भनेको यो पनि स्क्वायर छ नि, हामीले निकाल्नु यसको पनि हो 1.1236 निकाल्दाखेरि 1.06 आयो। 1.06 को पावरमा 2 हो बराबर 1 प्लस are upon 100को। अझ यसमा चाहिँ यो 1 यता होइन, यो 1 यता होइन है, यो बिचमा हो, प्लस पनि यता होइन, यस्तो हो, पावरमा स्क्वायर। यस्तो गर्दाखेरि त लस लाग्दाखेरि यो 100 हुन्छ नि फेरि। अब होल स्क्वायर हुँदाखेरि अब यता र यताको यो स्क्वायर काटिन्छ, क्यान्सल आउट हुन्छ। 1.06 बराबर 1 प्लस are upon 100, यहाँ अर लेख्ने। अब यो 1 यता गएर माइनस गरिदिने हामीले, 1.06 माइनस 1 बराबर are upon 100। अब यो आर चाहिँ यता आउँछ, यसको तल हामीले स्वत 1 मान्न मिल्छ, 1 राख्न मिल्छ हामीले। अब यता आर आएर are into 1 आरै हुन्छ भनेपछि अब यो 1.06 माइनस 1 भनेको चाहिँ 0.06 हो, 100 इन्टु 0.06 गर्दाखेरि चाहिँ क्यालकुलेटरमा इन्टु 100 हाने 6%। कति रहेछ वृद्धि दर? वृद्धि दर यसलाई चाहिँ increase rate R equal to 6% रहेछ। अब यो नबुझेपछि ब्याक गरेर हेर्ने, स्किप चाहिँ गर्दाखेरि नबुझिन सक्छ, स्किप नगर्ने, भिडियोलाई स्किप गर्यो भने बुझिँदैन, त्यस कारणले स्किप नगर्ने, पुरै हेर्ने, बरु बुझिएन भने दोहोऱ्याएर हेर्ने। अब यो क्वेसन पनि सकेको छ। यो बनाए, यो सी नम्बरको बनाएबाट 2 नम्बर आउँछ इक्जाममा। यो पुरैबाट चाहिँ 5 मार्क्स, 4 मार्क्सको, 2 को यो एक 1 अगाडिको 1 अगाडि, त्योभन्दा अगाडि। अब चाहिँ रहेको छ 4 नम्बर क्वेसन। 4 नम्बरको सोलुसन गिभन। अब यहाँ क्वेसन हेर्न सक्नुहुन्छ 4 नम्बरको, रबिनले विदेश जानका लागि अमेरिकी डलर साट्न बैङ्क गयो। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर 1 को खरिद दर नेहरू एनसी नेपाली करेन्सी र 132 र बिक्री दर नेहरू 133.50, 50 भन्छन् यसलाई पछाडिको अङ्कलाई र छ। रबिनले नेपाली रुपैयाँ 2,00,250 को अमेरिकन डलर साट्दा कति डलर पाउँछन्? रबिनले बी नम्बरमा अर्को क्वेसन रहेको छ। रबिनले घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट कति नेपाली रुपैयाँ प्राप्त गर्छन्? रबिनले गरेको कारोबारबाट उनलाई कति रुपैयाँ नाफा वा नोक्सान हुन्छ, कारणसहित पुष्टि गर्नुहोस् भनेको छ। अब यो चाहिँ हामी बनाउँछौँ, राम्ररी हेर्ने।
अब यो चाहिँ दुई तरिकाले बन्छ, एउटा चेन रुलबाट चाहिँ, एउटा युनिटी मेथड भन्नाले एक एक नियम र अर्को चेन रुलबाट। अब यसको सोलुसन गिभन लेखेपछि अब यहाँ खरिद दर र बिक्री दर लेखिहाल्ने। खरिद दर चाहिँ कति रहेको छ? $1 बराबर 132। यो चाहिँ नेहरू नेपाली करेन्सी एनसी लेख्छु म चाहिँ। अब नेपाली मिडियम हो भने नेहरू लेख्दा हुन्छ, नेपाली करेन्सी। अब यहाँ चाहिँ बिक्री दर $1 बराबर 133.50 NC Nepali currency. अब यति लेखेपछि हामीलाई चाहिँ अमेरिकन डलर अब ए नम्बरमा सोधेको भनेको छ। अब हामीले ए नम्बरमा भनेको छ हामीलाई रबिनले नेपाली रुपैयाँ 2,00,250 को अमेरिकन डलर सार्दा। अब हामीले यसमा चाहिँ लेखिहाल्ने कारणमा बिक्री दर अब सार्दाखेरि चाहिँ बिक्री दर हुन्छ भने बिक्री दर प्रयोग गर्ने भएकाले अब बिक्री दर $1 बराबर चाहिँ लेखिहाल्ने यहाँनिर 31.65 NC, यहाँनिर चाहिँ 32। अब यहाँ लेख्ने, अब गर्ने 1 NC बराबर अब कति होला यहीँ गर्ने हिसाब 1 अपन 132 पोइन्ट छैन, यति नै हो, यति चाहिँ डलर हुन्छ भने अब अर लेखिहाल्ने यता 250 NC equal to 1 upon 132 into अब यो चाहिँ यता चेन रुलबाट पनि बनाउन सकिन्छ डलर। अब यो हिसाब गऱ्यो भने क्यालकुलेटरमा हान्ने, यो यता आउँछ यति अपन 132 भनेपछि अपन 132। अब यस्तै मिस्टेक हुन्छ। यहाँनिर चाहिँ मैले बिक्री दर लेखेर यहाँ खरिद दर लगाएर यति point 133.50 NC 33.50 भनेको 5 नै हो। अब यति गर्दाखेरि चाहिँ 250 अपन 133.50 $1500। यस्तै मिस्टेक हुन्छ कहीँनिर, मैले चाहिँ यहाँ उ गर्दाखेरि मिस्टेक भएर चाहिँ मेरो। अब सिधै लेख्न सक्छौँ हामी $1500 यति डलर रहेछ। अब यहाँनिर चाहिँ हामीले यो गरेकाले यहाँ मिलेको थिएन। यो हाम्रो कति नम्बरको रहेछ? 2 मार्क्स। यो चाहिँ 2 नम्बरको यो रहेछ, 2 नम्बर पाउँछ यति गऱ्यो भने हामीले। अब चाहिँ बी नम्बरमा घरायसी कारणले गर्दा नसकेलाई सोही डलर $1500 को कति रुपियाँ प्राप्त गर्छ भनेको छ। अब यहाँ लेख्न सक्छौँ बैङ्कले हामीलाई चाहिँ कुन ब्याज कुनले दिन्छ भनेर बैङ्कले डलरबाट नेपाली पैसामा सार्दा एनसीमा नेपाली करेन्सीमा सार्दा खरिद दर प्रयोग गर्छ। अब हामीले $1 बराबर कति छ? 32 यति छ। अब यसको निकालौँ। 132 भनेपछि अब हाम्रो यहाँ कति हो? $1500 इक्वल टु 132 इन्टु 1500 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ यो? 132 इन्टु 1500 गर्दाखेरि 1,98,000। अब यहाँ चाहिँ हामीलाई घाटा लागिसकेको छ। आरएस 1500को चाहिँ अगाडि हामीले चाहिँ कतिको साटेका थियौँ भने 2,00,250को थियो नि। अब यति यो यसको आन्सर यति रहेको छ। यसबाट हामी 1 मार्क्स पाउँछौँ भने सी नम्बर। अब उनले गरेको कारोबारबाट उनलाई फाइदा भयो कि घाटा भयो, अब हामी बुझ्न सक्छौँ। सुरुको लेख्ने पहिला उनीसँग कति थियो भन्दा 2,00,250 माइनस अहिले चाहिँ कति छ, यति छ भने उनलाई घाटा कति लागेको रहेछ। यो घटाउँदाखेरि चाहिँ 2,250 यति रहेछ, आरएस यति भने उनलाई नोक्सान लेख्ने। नोक्सान बराबर सिधै हामी जान्न सक्छौँ, नोक्सान बराबर लस बराबर यति माइनस यति। किन भयो होला भनेको छ। अब नोक्सान कारण अब हामी लेख्छौँ कारण उनीले एनसीबाट नेपाली करेन्सी नेहरूबाट डलरमा सार्दाखेरि के दर प्रयोग भएको थियो? बिक्री दर प्रयोग गरिएको थियो भने डलरबाट एनसीमा सार्दा खरिद दर प्रयोग गरिएको थियो। बिक्री दर बढी भएका कारणले बढी भयो र खरिद दर कम भएका कारणले उनीलाई नोक्सान भयो। छोटो तरिकामा पनि लेख्न सक्छौँ। अब यो चाहिँ मैले विस्तृतमा लेखेँ। अब यो लेख्न सक्छौँ, उसरी पनि लेख्न सक्छौँ, बिक्री दर बढी भयो र खरिद दर कम भएका कारणले उनलाई नोक्सान भयो लेख्न सक्छौँ। अब हामी हेर्न सक्छौँ बिक्री दर चाहिँ हाम्रो कति थियो भन्दा 133.50 एनसी थियो भने खरिद दर चाहिँ 132 एनसी थियो। त्यस कारणले उनलाई घाटा भएको थियो 2250 रुपियाँ। र यति लेख्दाखेरि चाहिँ हामीलाई 1 मार्क्स मिल्छ। अब आजको भिडियोमा चाहिँ यति मात्र गऱ्यौँ र अर्को भिडियोमा चाहिँ अरू अभ्यास अरू चाहिँ यसमा भएका क्वेसनहरू बनाउने छु। र आजको समय चाहिँ बढी भइसकेको छ, 50 मिनट पुग्न लागेको थियो, त्यस कारणले अब म बनाउँदिनँ, अर्को भिडियोमा हाल्नेछु। कमेन्ट गर्नुहोला, पार्ट 2 भनेर हाल्नेछु र सब्सक्राइब गर्नुहोला। अझै नोटिफिकेसन दिनेछ अर्को भिडियो आयो भने र पहिल्यैमै नोटिफिकेसन पाउनुहुनेछ। र मन परेमा लाइक गर्नुहोला, बुझ्नुभयो भनेपछि लाइक कमेन्ट गर्नुहोला र अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला।